हिजो मैले यो किताब किनेको थिएँ र यो किताबको पहिलो च्याप्टरले भन्छ, वैवाहिक जीवनको वास्तविक उद्देश्य विवाह मात्र होइन। यो सुरुमा सुन्दा अलि अनौठो लाग्न सक्छ। फ्रान्सिस च्यानले लेख्नु भएको छ, आजभोलि चर्चहरूमा समेत सम्बन्ध विच्छेद यति धेरै बढेको छ कि हामीले धर्मशास्त्रले भन्दा बढी विवाहलाई महत्त्व दिन थालेका छौँ र यसरी हदभन्दा बढी जोड दिँदा हामीले विवाहलाई सुधार्नुको साटो झन बिगार्दै गइरहेका छौँ। विवाहपछि धेरै जोडीहरू मिसन फोकस्ड हुनुको साटो सेल्फ सेन्टर्ड अर्थात् आफैमा मात्र सीमित हुन पुग्छन्। सिङ्गल हुँदा जोसका साथ सेवा गर्नेहरू पनि विवाहपछि केवल आफ्नो वैवाहिक जीवनलाई कसरी आनन्ददायी बनाउने भन्ने कुरामा मात्र आफ्नो दिनहरू बिताउन थाल्छन्। कतिपय त दिनहुँ झगडा र काउन्सिलिङमै अल्झिन्छन्, जसले गर्दा उनीहरूको जीवनको वास्तविक उद्देश्य नै हराएर जान्छ। बाइबल विवाहको बारेमा लेखिएको किताब होइन, यो त परमेश्वरको बारेमा लेखिएको किताब हो। हाम्रो यो छोटो जीवनको सबैभन्दा उत्तम सदुपयोग भनेको आफूलाई परमेश्वर र उहाँको काममा समर्पित गर्नु हो। विवाह त केवल यो लक्ष्य पूरा गर्न मद्दत गर्ने एउटा माध्यम मात्र हो। चाहे तपाईँ सिङ्गल हुनुहुन्छ वा विवाहित, तपाईँको मुख्य उद्देश्य भनेको येशू ख्रीष्टप्रति पूर्ण रूपमा समर्पित हुनु हो। यदि विवाहलाई मात्र जीवनको अन्तिम सत्य र सबैभन्दा ठूलो कुरा मानियो भने त्यसले वैवाहिक सम्बन्धलाई अझ ठूलो चोट पुर्याउँछ। हामीसँग आपसमा लड्ने वा केवल संसारमा रमाएर बस्ने समय छैन। हामी त एउटा दौडमा छौँ र हाम्रो लक्ष्य पुरस्कार जित्नु हो। त्यसैले आफ्नो विवाहलाई मात्र ईश्वर नबनाउनुहोस्, बरु विवाहको माध्यमबाट परमेश्वरको महिमा गर्नुहोस्।